प्रासको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर क, 2028 5 महिना 24 गते। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्ता श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरण दिने शिक्षा। यसको सही उत्तर घ, क र ख दुवै ठिक। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कतिवटा तोकिएको छ? यसको सही उत्तर क, 16वटा। प्रश्न नम्बर 5, नेपालमा सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन र उद्धार कक्षा उन्नति प्रणालीको परीक्षणको रूपमा लागू गरिएका जिल्लाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर क, यसको सही उत्तर घ, 5वटा। विक्रम सम्वत 2057-58 देखि परीक्षणको रूपमा लागू गरिएका जिल्लाहरू इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर रहेका छन्। प्रश्न नम्बर 6, विक्रम सम्वत 2063 मङ्सिर 5 गते भन्दा अघि शिक्षक पदमा नियुक्ति भई यो उपनियम प्रारम्भ हुँदाका बखतसम्म निरन्तर रूपमा काम गरिरहेको शिक्षक यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रको लागि लिने पहिलो परीक्षामा उम्मेद्वार भई अध्यापन अनुमति पत्र लिएको भए त्यस्तो शिक्षकले तालिम नलिएमा निजले प्राप्त गरेको अध्ययन अनुमति पत्र कहिलेसम्मका लागि मान्य हुन्छ? यसको सही उत्तर क, 2075 कार्तिक 22 गतेभित्र। प्रश्न नम्बर 8, सन् 2015 सम्ममा सबैका लागि शिक्षाका लक्ष्यहरू चरणगत रूपमा प्राप्त गर्न कतिवटा सूचकहरूको व्यवस्था गरिएको थियो? यसको सही उत्तर घ, 18वटा। प्रश्न नम्बर 9, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको पहिलो चरणमा कार्यान्वयन भइरहेका 16 जिल्लाहरूमध्ये पढाइ सिप अवस्थाका आधारमा हाई इन्टेन्सिटी भएका कोहर्ट नम्बर 1 का 6 जिल्लाहरूको समूह कुन हो? यसको सही उत्तर क, सप्तरी, भक्तपुर, मनाङ, कास्की, बाँके र कञ्चनपुर। त्यसैगरी कोहर्ट 2 मा चाहिँ पर्ने 10 जिल्लाहरूमा धनकुटा, पर्सा, कैलाली, मुस्ताङ, रूपन्देही, बर्दिया, दाङ, डोल्पा, सुर्खेत र डडेलधुरा हुन्। प्रश्न 10, नेपालमा पहिलो पटक अक्षराङ्क मूल्याङ्कन पद्धति विक्रम सम्वत 2071 सालको एसएलसी परीक्षामा प्राविधिक ढालाई गरिएको समयमा कतिवटा ग्रेडको प्रयोग गरिएको थियो? यसको सही उत्तर क, 6वटा। प्रश्न नम्बर 11, नेपालको संविधान अनुसार नेपालमा कति प्रकारका अदालतहरू रहेका छन्? यसको सही उत्तर ख, 3वटा, सर्वोच्च, हाम्रो उच्च र जिल्ला। प्रश्न नम्बर 12, आर्थिक सर्वेक्षण 2076 अनुसार मुलुकभर सञ्चालित 29,660 सामुदायिक विद्यालयहरूमध्ये कतिवटा विद्यालयमा कम्प्युटर सुविधा उपलब्ध भएको छ? यसको सही उत्तर क, 8,366। प्रश्न नम्बर 13, लिम्बू जातिका प्रमुखलाई के भनिन्छ? यसको सही उत्तर क, सुब्बा। लिम्बू जातिको प्रमुख धार्मिक ग्रन्थ चाहिँ मुन्डुम हो भने धान नाचलाई लिम्बू भाषाको यालाङ पनि भनिन्छ। लिम्बू जातिको पुरोहितलाई चाहिँ फेदाम भन्ने गरिन्छ, फेदाम वा साम्बा भनिन्छ। प्रश्न 14, सङ्कटकालीन अवस्थामा पनि खारिज नहुने रिट कुन हो? यसको सही उत्तर क, बन्दी प्रत्यक्षीकरण। प्रश्न 16 15, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले कुन कुरामा जोड दिएको थियो? व्यावसायिक शिक्षा र दक्ष जनशक्ति, शिक्षाको गुणात्मक र स्तरयुक्त विकास, शिक्षक तालिम र शिक्षणमा सुधार। यसको सही उत्तर घ, माथिका सबै। प्रश्न 16, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले दिएको सुझावमा कुन पर्छ? यसको सही उत्तर घ, माथिका सबै। 4 वर्ष उमेर पुगेकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा, विद्यालयको समूह बनाई निरीक्षण व्यवस्थालाई प्रभावकारी बनाउने, साधारण पेसागत संस्कृत, विज्ञान र प्रविधि तथा बहुप्राविधिक विषयहरूमा उच्च शिक्षाको व्यवस्था। प्रश्न 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्रावि तहको व्यवस्थापन समितिमा कति सदस्य रहने सुझाव दिएको थियो? यसको सही उत्तर ख, 5 देखि 7। त्यसै गरी प्रावि बाहेक अन्य तहमा चाहिँ 9 देखि 11 सदस्य रहने, समितिको पदावधि 4 वर्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 18, निजामती कर्मचारीले आवास समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनुपर्छ? यसको सही उत्तर घ, 60 दिनभित्र। प्रश्न 19, प्रौढ शिक्षा कार्यक्रमलाई सर्वप्रथम सहयोग गर्ने विदेशी सरकार वा संस्था कुन हो? यसको सही उत्तर क, अमेरिकी सरकार। प्रश्न नम्बर 20, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्रदेश नम्बर 1 को कार्यालय कुन जिल्लामा रहेको छ? यसको सही उत्तर क, सुनसरीमा। त्यसैगरी प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको रूपन्देही, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलालीमा रहेको छन्। प्रश्न 21, सामुदायिक विद्यालयको काम कारबाही ऐन तथा नियम बमोजिम भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्ने कार्य कसले गर्दछ? यसको सही उत्तर ख, सामाजिक परीक्षण समितिले। शिक्षा विकास तथा समन्वय एकाइलाई कति वर्गमा विभाजन गरिएको छ? यसको सही उत्तर ग, 4 वर्ग, क ख र ग घ। शिक्षक सेवा आयोगको 10औं संशोधन अनुसार विषयगत परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? यसको सही उत्तर घ, 40। त्यसैगरी वस्तुगतको चाहिँ 50 र प्रयोगात्मकको 10। प्रश्न नम्बर 24, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कुन प्रयोजनका लागि ल्याएको हो? यसको सही उत्तर क, गुणस्तरीय शिक्षाको लागि। प्रश्न 25, विद्यालय क्षेत्र विकास योजना अन्तर्गत 7 वर्षको लागि कुल अनुमानित लागत कति रहेको छ? यसको सही उत्तर क, 10.58 बिलियन अमेरिकी डलर। प्रश्न 26, ग वर्गको शिक्षा विकास तथा समन्वय एकाइ भएको जिल्लाहरू कतिवटा रहेका छन्? यसको सही उत्तर क, 28वटा र यस एकाइमा 6 जना कर्मचारी रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 27, माध्यमिक शिक्षा सहयोग कार्यक्रम कति जिल्लामा परीक्षण गरेको थियो? यसको सही उत्तर क, 2 जिल्ला। विक्रम सम्वत 2060-61 मा हुम्ला र डोटीमा माध्यमिक शिक्षा सहयोग कार्यक्रम परीक्षण गरिएको थियो। प्रश्न नम्बर 28, सर्वोच्च अदालतमा रहने संवैधानिक इजलासमा जम्मा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? यसको सही उत्तर घ, 5 जना। संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 29, प्रदेश स्तरीय शिक्षा सम्बन्धी नीति निर्माण योजना तथा कार्यक्रम तय गर्ने मुख्य जिम्मेवारी कसको हो? यसको सही उत्तर क, सामाजिक विकास मन्त्रालयको। प्रश्न नम्बर 30, नेपालमा शिक्षा प्रतिवेदन 2011 ले विद्यालय वर्षमा कति दिन खुल्नुपर्ने सुझाव दिएको थियो? यसको सही उत्तर ख, 200 दिन। 31, शिक्षा कोखबाट सुरु भई चिहानमा गएर अन्त हुन्छ भन्ने भनाइ कसको हो? यो कोख होइन, कोक्रोबाट भनेको थियो है। यसको सही उत्तर ख, डेमुएल। 32, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विक्रम सम्वत 2076 सम्ममा कतिवटा आङ्गिक शिक्षालय अर्थात् पोलिटेक्निकहरू रहेका छन्? यसको सही उत्तर क, 59वटा। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार विषयगत पाठ्यक्रमका अङ्गहरू कतिवटा रहेका छन्? यसको सही उत्तर क, 6वटा। परिचय, तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र तथा क्रम र विशिष्टीकरण, सिकाइ सहजीकरण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन प्रक्रिया। कक्षा 9 मा सक्षमतामा आधारित माध्यमिक शिक्षा पाठ्यक्रम कहिले लागू भएको हो? यसको सही उत्तर ग, 2073 सालमा। कक्षा 10 मा चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम 2074 सालमा लागू भएको हो। प्रश्न 35, शब्द विद्या कसको कृति हो? यसको सही उत्तर क, अंशु वर्माको। प्रश्न 36, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 ले विद्यालयलाई शान्ति क्षेत्र बनाउन तोकिएका प्रमुख 3 उद्देश्य पूरा गर्न कतिवटा कार्यनीति बनाएको छ? यसको सही उत्तर ग, 8वटा। 37, कुन मितिको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय अनुसार आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 को पाठ्यक्रम संरचना परीक्षणका लागि स्वीकृत भएको हो? यसको सही उत्तर ख, 2067 3 महिना 20 गते। शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? यसको सही उत्तर ख, कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा। 39, घ वर्गको शिक्षा विकास तथा समन्वय एकाइमा कतिवटा जिल्लाहरू पर्दछन्? यसको सही उत्तर क, 8वटा। घ वर्गको 8 जिल्लाहरू रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट। प्रश्न 40, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू मानवाधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदि पक्षहरूको ज्ञान हुने कुरा शिक्षक सक्षमताको कुन पक्ष अन्तर्गत पर्दछ? यसको सही उत्तर ग, कानुनी आधार तथा पेशागत आचार संहिता। प्रश्न नम्बर 41, निजामती कर्मचारीलाई एक वर्षमा अधिकतम कति समयसम्म काजमा खटाउन सकिन्छ? यसको सही उत्तर ख, 3 महिनासम्म। प्रश्न नम्बर 42, वैदेशिक तालिम वा काजमा जाने निजामती कर्मचारीले कुन वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापतको अङ्क पाउँछन्? यसको सही उत्तर ख, घ वर्ग। प्रश्न 43, हाल नेपालमा महिलाले आफ्नो पारिश्रमिक करमा कति प्रतिशत छुट पाउँछन्? यसको सही उत्तर ख, 10%। महिलाको नाममा उद्योग दर्ता गर्दा लाग्ने दस्तुर शुल्कमा चाहिँ 35% र उद्योग सम्पत्ति पेटेन्ट डिजाइन ट्रेडमार्क दर्ता गराउँदा लाग्ने दस्तुरमा चाहिँ 20% छुट दिने व्यवस्था रहेको छ। 2049 को राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले निरीक्षण सम्बन्धमा दिएको सुझावमा कुन पर्दैन? यसको सही उत्तर घ, जिल्ला शिक्षा अधिकारी एक प्रशासनिक सेवाको पद रहनुपर्छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक तहको लागि दिएको सुझावमा चाहिँ कुन पर्दैन? यसको सही उत्तर ग, विषयको प्रकृति हेरी 3 वर्ष बाह्य परीक्षाको प्रणाली लागू गर्न सकिने। राष्ट्रिय शिक्षा नीति 2076 ले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धमा कतिवटा रणनीति र नीतिहरू उल्लेख गरेको छ? यसको सही उत्तर ग, रणनीतिहरू 4 र नीति 3। त्यसैगरी उक्त नीति प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी मुख्य 3 नीति अन्तर्गत जम्मा 20वटा कार्यनीतिहरू उल्लेख गरेको छ। समाहित शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि स्थापना गरिने स्रोत कक्ष व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर क, सम्बन्धित विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। 40, विद्यालय क्षेत्र विकास योजनाले कुन कुन कक्षामा एकल विषय प्रमाणीकरण गर्ने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर क, कक्षा 10 र 12 मा। प्रश्न 49, सूचना प्रविधिको प्रयोगबाट शिक्षण सिकाइमा थप प्रभावकारिता ल्याउनु, गुणस्तरीय शिक्षाको प्रत्याभूतिका लागि सबै माध्यमिक विद्यालयमा सूचना प्रविधिको सुविधा विस्तार गर्ने लक्ष्यानुरूप आबा 2075-76 मा कतिवटा माविमा सूचना प्रविधि प्रयोगशाला स्थापना भएको थियो? यसको सही उत्तर क, 1000। प्रश्न नम्बर 50, शिक्षा विकास निर्देशनालय प्रदेशको कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको सही उत्तर घ, सामाजिक विकास मन्त्रालय अन्तर्गत। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।